हिजोको यात्रामा हामीलाई चन्द्रबहादुर रावलजीले भारी बोकेर सहयोग गर्नुभयो र उहाँको कन्ट्याक्ट नम्बर पनि मैले छोडिदिएको छु। त्यसपछि हाम्रो बास नरबहादुर रावलकोमा रह्यो र उहाँले बाँसुरी पनि सुनाउनु भयो र पियानो पनि बजाएर हामीलाई सुनाइदिनु भयो र आफ्नो कन्ट्याक्ट नम्बर, भविष्यमा कसैलाई गाइड चाहियो भने उहाँले आफ्नो कन्ट्याक्ट नम्बर पनि दिनुभयो। उहाँलाई अब धन्यवाद गर्दै हामी अगाडिको यात्रामा लागि परिरहेका छौँ। यात्रा सुरु भयो। आजको मौसम एकदमै क्लियर छ। अब यो मौसम दिनभरि यस्तै रमाइलो हुनेछ, नत्र भने मौसम चेन्ज भयो भने हामीलाई गाह्रो पनि हुनेछ। यहाँ त कतिखेर पानी पर्छ भन्ने कुरो पनि ठेगान नहुने रहेछ। तकरिबन 3400 मिटरको उचाइबाट हाम्रो यात्रा, आजको यात्रा त्रिवेणीसम्म हुनेछ। हाम्रो त्रिवेणीमा गएर विश्राम हुनेछ र त्रिवेणीबाट भोलि हामी हाम्रो यात्रा बडीमालिका हुनेछ। यात्रा जारी छ। बडीमालिका देख्दा यहाँ केबल कार्यालय अन्त आधा घन्टामा पुगेला जस्तो देखिने, तर त्यहाँ पुग्नुको लागि 2 दिनको यात्राको तय गर्नुपर्ने रहेछ।
यो बाटो हुँदै हामी हिजो मार्तडीबाट फुलपाती आएर बसेर अनि यता हुँदै हुँदै बडीमालिका जाने क्रममा यो मोटर बाटोको सहायताले, मोटर बाटो त चल्दैन तर ट्र्याक खोलेको छ। यसरी यदि यो बाटो हुँदै जानुपर्ने, तर वास्तविक बडीमालिका चाहिँ हो त्यो अग्लो टाकुरोमा देखिने र त्यसमा एउटा मन्दिर जस्तो छ। अलि अब भिडियोमा नदेखिएला, यहाँबाट आँखाले हेर्दा क्लियर देखिएको छ। हामी त्यहाँ पुग्ने लक्ष्य हो। आज चाहिँ सोतापाटनबाट हामी त्रिवेणी भन्नेमा गएर हाम्रो बसाइ हुन्छ। त्यसपछि भोलिको यात्रा बिहानै जुरुक्क उठेर नुहाइधुवाइ गरेर फुलपाती प्रसाद नरिवल सबै लिएर हामी हो त्यो टाकुरामा बडीमालिकामा पुग्दैछौँ। अहिले हामी त्यो पातीको आश्रमको बसाइबाट अगाडि बढ्ने क्रममा लगभग लगभग सोतापाटनको नजिक नजिक आइपुगेका छौँ। त्यहाँको रमणीय सुन्दर दृश्य हामीले हेर्दाखेरि तल अब भैँसीहरू, गाईहरू, घोडाहरू विभिन्न चरेको देख्न सकिन्छ। पारिपट्टि हाम्रो क्रिस्चियन धर्मावलम्बी साथीहरूले प्रयोग गर्ने प्लास्टिकको ट्री, त्यो क्रिसमस ट्री जस्तो हाम्रो यहाँ एकदम नेचुरल ट्री पुरा जङ्गलैभरि पाइँदो रहेछ। अहिले हामी सोतापाटन जाने तयारीमा छौँ। यो बाटो हुँदै जाने हो। कोही साथीहरू अगाडि पुगिसक्नुभयो, कोही साथीहरू पछाडि आउँदै हुनुहुन्छ। ल अहिले हामी यो सोतापाटन भन्नेमा आइपुगेको छ। यहाँ हाम्रो बाजुराको अरू साथीहरू पनि, हाम्रो जेन्जी साथीहरू, जेन्जीमा गोली लागेको साथी कुन छ यहाँ? यहाँ जेन्जीमा गोली लागेको साथी पनि अहिले बडीमालिकामा मन्नत माग्न हिँड्दै हुनुहुन्छ। उहाँहरू अब इन्जिनियरिङ के के पढ्दै हुनुहुन्छ। उहाँको पढाइ पनि बडीमालिकाले सफल पारिदिनु हुनेछ भन्ने कामना गरेका छौँ। हाम्रो यात्रा अब सोतापाटनबाट हामी त्रिवेणीसम्ममा आजको हाम्रो यात्रा हुनेछ। ल सबैलाई धन्यवाद।
अब झोला बोकौँ।
साथीहरू पनि यस्ता परे कि हामीलाई नकुरिकन बाटामा हराउलान्, कहाँ हराउलान् नसोचिकन हामी लगभग 15 मिनट ओह्रालो झरिएछ गोठमा। यतैबाट गयो भने यहाँ गोठलाई सोद्धा फेरि माथिबाट भन्नु हो, अब बाटो कताबाट हामीलाई थाहा छैन। यो विजय र हरिजीसँग नै नै हुने रहेछ। र हामीलाई अब 15 मिनटको उकालो फेरि चढ्न कठिनाइ भयो। र यिनीहरू हामीलाई छोड्ने साथीहरू यहाँ भेटिए। यिनीहरूको सङ्गतै नगर्नु होला है कसैले पनि। यिनीहरू कहीँ पनि भेटियो भने यिनीहरूको सङ्गत नै नगर्नु होला।
फुलै फुलले ढकमक्क, जङ्गली फुलले।
बडीमालिका आउने भनेको 40 भन्दा माथि, 40 भन्दा तलको हो त, 40 भन्दा माथिको आउनु त यहाँ रिस्क छ एकदम। आएर गइन्छ कि गइन्न थाहै हुँदैन। साह्रै उकालो, साह्रै उकालो।
कसलाई लिने? गोठ पनि लिनुपर्छ नि।
यत्रो 4000 उचाइको फिटमा सायद होला अनुमानित। हाम्रो मुटुको धड्कन बढिरहेको छ। हाम्रो मुटुले उच्च तापमान देखाएको छ अहिले चाहिँ। हामीले प्रेसर चेक गर्ने भने साँच्चै 250 भन्दा माथि पुग्यो होला, यस्तो छ। अनि यहाँ भेड गोठोहरू छन्। अब जता पनि दही खानुहुन्छ, मुही खानुहुन्छ, दुध खानुहुन्छ भन्यो भन्छन्, पैसा लिनेलाई च्याराममा यति दुधको 100 रुपियाँ हानिदिन्छन्।
गिलास त छ।
सोधेर खानु होला, कसैले पनि दुध खानुहुन्छ अथवा केही खानुहुन्छ भने कति हो मूल्य भन्नु होला। एउटा चुचुरो सुरुवात भयो, यस्ता चुचुरा पार भयो। अब त तेर्सो आयो भने फेरि अर्को चुचुरो। ए तेरिका, यो चुचुरा पनि कतिवटा 8-10वटै चुचुरो काटेर आइयो यहाँ गाँठे। अब त भ्याइयो, अब तेर्सो होला भने चुचुरै आउँछ। अर्को पहाड, हे तेरिका सानो छ, त्यहाँबाट उता त सम्म होला हिँड्ने, तेर्सो होला बाटो भन्यो, फेरि अर्को पहाड आउँछ। होइन गाँठे, हेत के हो यस्तो, नसके नि भयो। सक्न त पऱ्यो, यहाँसम्म आएपछि झन् फर्कनु गाह्रो छ यहाँबाट त, यस्तो गाह्रो छ यहाँ। श्रीकृष्ण ढकाली फाल्ने,
अब यति अचार खाएपछि अब अलि ताकत आउँछ कि?
म त अचार पनि खाएको छैन यार, एकचोटि खाएको पनि पहिले तल।
ल
ल त्रिवेणी पाटन छोइए जस्तो लाग्छ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। ओहो, यता पछाडि विजय अनि हरिजी अनि अर्का हाम्रा माइला भइहाले। ल चुचुरो आछ, ओह्रालो झरेको छ, माथि ठाडो चढेको छ है। ल है बाटो कता हो कता हो जस्तो देखिया छ। कुहिरोले पनि ढकमक्क हाम्रो गेट, हाम्रो द्वारलाई बन्द गरिदिएको छ। 10 किलोमिटर जति हिँड्ने होला, अझै टुङ्गो छैन, कहाँ हो बाटो थाहा छैन, जम्मै गोठ तल तल अप्ठ्यारो अप्ठ्यारो भिरमा देखिन्छन्। अब यहाँ गाइड गर्ने मान्छे कोही पनि छैन। यस्तो पनि गाँठे तेरिका कहाँ बुझ्छ त।
कहाँनिर?
आउनु। Welcome to Bajura.
पुग्यो।
पुग्यो
कहाँ छ र अरू घुम्ने ठाउँ उता?
भाइ। पाटनै पाटन, पाटनै पाटन, पाटनै पाटन, यस्ता पाटन कति घुमेर आयो। यो स्वर्गको एउटा टुक्रोमा आइयो, यो स्वर्गको एउटा टुक्रो हो। यसमा आउनको लागि पनि होइन मान्छेको लागि धेरै ठुलो सङ्घर्ष चाहिन्छ गाँठे। हिँडेर बाफ्रे, यस्तो हिँडाइ बिचैबाट फर्कम जस्तो भइरहेको थियो, आइसक्यो अब।
कस्तो
में ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाहों में गुल खिले हुए। आ हो हो हो, ओ ओ ओ ओ। आज हामी यहीँ बास बस्ने हो, देखिएको रहेछ अब होटल, त्यही होटलमा बास बसिन्छ। यहाँ ढुङ्गाका चाङ लगाउँदो रहेछन्, त्यही भएर सेतै देखिएको रहेछ। यो ढुङ्गाको चाङ लगाएर निशानी राखेर आफूले मागेको वर माग्यो भने पुरा हुन्छ भन्ने एउटा जनआस्था होला। परमेश्वर त्रिवेणी माता, मैले पनि एउटा इँटा माथि थप्ने भएँ। मैले अहिले केही वर माग्न नजाने पनि मान्छेले त वर माग्छन्, माग्न नजाने पनि भविष्यमा केही मलाई आवश्यक पऱ्यो र मैले ल त्रिवेणी माता भनेर वर मागेँ भने त्यसको अब चाहिँ हाम्रो मागलाई पुरा गरिदिनु होला, हाम्रो इच्छा कामनालाई पुरा गरिदिनु होला। यो त्रिवेणी घाट अब बास बस्नुको लागि हामीले बास खोजेका छौँ। यो पर्मानेन्ट होइन, टेम्पोररीको लागि। अब यहाँ टेन्ट टाँगेका छन् अनि आएका धर्मावलम्बीहरूलाई यसो वासस्थानको व्यवस्था मिलाएका छन्। यो अब भदौको अब भन्नाले पर्यटक त आइरहेका छन् अरे, जनै पूर्णिमाबाट सुरु भएको अनि महिनाको लास्ट लास्टसम्म यहाँ ठुलो मेला लाग्छ अरे। एक हप्ता मेलाको लागि पुरा तयारी छ, यहाँ रमाइलो छ। अब हामी कहाँ बस्छौँ? अब हामीले साधु त माथिको होटल तयार गरेका छन्, सोलर पनि रहेछ, त्यहाँ पो गइन्छ कि। यत्रो गरेर आइयो ल त्रिवेणी, बहुत मुस्किल आइयो। यही आइछ त्रिवेणी। ल तिनवटा नदीलाई एउटै ठाउँमा उ गरेर पोखरी बनाएर झराला रहेछन्। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय को हाम्रो यहाँ धर्मशाला नजिकै मदन साउदको घर भनौँ, यो छाप्रोमा हाम्रो बास। अब मेलाको लागि यहाँ पुरा तयारी हुँदैछ। कोही पूर्ण रूपमा भएको छैन। अब मेला आउनलाई त अझै 6 हप्ता 10 दिन होला होइन, 15 दिन छ। त्यसको लागि यहाँ व्यवस्था मिलाउँदै हुनुहुन्छ। अनि यहाँ नजिकै टोयलेट बाथरुमको पनि राम्रो सुविधा व्यवस्था रहेछ। ल अब आजको यहीँ हाम्रो विश्राम पछि भोलि बिहान फेरि म जोडिनेछु। तबसम्मको लागि हस्त नमस्कार।